आफू हार्छु भन्ने लागेपछि त्यो धम्की दिने, आगजनी गर्ने, एउटा गाडी पनि जलाइएको, तोडफोड भएको छ, जलाइएको छ, अफिसमा मोरङमा जलाइएको छ, अफिसमा चाहिँ उ गरेको छ।
मोरङमा,
र गोकर्णमा मात्रै होइन, काठमाडौँमा अन्य वडाहरूमा पनि, काठमाडौँ जिल्लाका नगरपालिकाका अरू अन्य वडाहरूमा पनि त्यस्ता खालका धम्कीपूर्ण भाषणहरू, मतलब अभिव्यक्तिहरू र फोन गरेर धम्की दिने कुराहरू भएका छन्। त्यसलाई हामी चाहिँ घोर भर्त्सना गर्दछौँ। हाम्रा केही साथीहरू घाउचोट पनि भएको छ, अज्ञात समूहबाट घाइते पनि भएको छन् काठमाडौँमै, यो हाम्रो चाहिँ नि किर्तिपुरमा।
काठमाडौँमै
अहिले आधी मिना गर्छु भन्नुभएको छ, यति ठुल्ठुला कुरा गर्नुभएको छ, गर्न सकिन्छ भनेर तपाईँले भने जस्तै केही केही ठाउँमा क्वेसनहरू उठेका छन्।
त्यो सम्भव छ त भनेर प्रश्न गरिएको छ।
हामीले त्यो कुरा चाहिँ प्रुफ गरेर देखाइसकेका छौँ। झापाको कचनकवल गाउँ विकास समितिमा हामीले ट्याक्स कम गऱ्यौँ, अहिले पनि त्यहाँ 12 कक्षासम्म चाहिँ निःशुल्क पढाइरहेका छौँ, अन्य कामहरू पनि गरिरहेका छौँ। हुन मात्रै बाँकी, शङ्खरापुर नगरपालिकामा त हामी अहिले घोषणा गर्न मात्रै बाँकी छौँ। अब त्यसलाई हामीले व्यवस्थित रूपमा अगाडि लैजानु पर्दछ र हरेक नगरपालिकामा हाम्रो प्रतिस्पर्धा छ। सम्मान्य प्रधानमन्त्रीको श्रीमती माननीय आरजू देउवाले गएर यो नगरपालिकामा चाहिँ हामीले हार्यौँ भने बजेटै आउँदैन सरकारको। अनि एमालेका नेताहरू चाहिँ अहिले गाउँ गाउँमा भन्दै हुनुहुन्छ हामीले हार्यौँ भने त वृद्ध भत्तै आउँदैन। यो सबै कुराहरू उहाँहरूको व्यक्तिगत सम्पत्ति बाँडेको होइन। वृद्ध भत्ता कुनै पनि नगरपालिका गाउँपालिकामा जाने योजनाहरू राष्ट्रिय बजेटबाट जाने हुन्, राष्ट्र तपाईँ हामीले तिरेको करबाट जाने हो। महानगरमा हामी प्रतिस्पर्धामा छौँ, त्यो अभियान चलिरहेछ, चुपचाप हलोमा छाप। किनभने मान्छेहरूले धेरै कुरा भोगिसके नि, धेरै कुरा भोगिसके। अब नेताहरूलाई जति भन्दा पनि भएन, जति भन्दा पनि नभएपछि के गर्ने भन्दा एकपटक ठुला दलहरूको घमण्डलाई तोड्ने मानसिकतामा नेपाली जनता रहेको र उपत्यकावासी जनता रहेको भन्ने मलाई आभास भइरहेछ। र उहाँले आफू सांसद जित्ने बित्तिकै उहाँले शपथ गर्दाखेरि जुन कसम खानुभएको थियो ती लगायतका कुराहरूले र उहाँको चाहिँ यी कारणहरूले हामीप्रति आकर्षण बढ्दै गयो। काठमाडौँ जिल्लाभित्र कोही कसैसँग तालमेल हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैसँग अहिले प्रतिस्पर्धी रूपमा सबैसँग चुनावमा हामी चाहिँ प्रतिस्पर्धा गर्छौँ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिमखोडाजी हुनुहुन्छ। आज हामी विशेष गरी चुनाव केन्द्रित कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँ जिल्लाको 11वटा नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चुनावी प्रचार प्रसार अभियान कसरी अगाडि बढाइरहेको छ, विशेष गरी यति बेला भन्ने हो भने देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक किसिमको माहौल, एउटा लहर आइरहेको छ र त्यो काठमाडौँ जिल्लामा पनि त्यो किसिमको लहर चाहिँ पछिल्लो समय जुन देखिएको छ। अब चुनावमा कसरी होमिँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टी, अन्य दलहरूसँग कसरी प्रतिस्पर्धा गर्दैछ, यो विषयमा कुराकानी गर्नेछौँ। अरू विषयवस्तु पनि जोड्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै जनताले रोज्नुपर्ने कारण चाहिँ के त, यी विषयहरूमा आज हामी टेकेर उहाँसँग बहस गर्नेछौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद, नमस्कार।
कसरी होमिरहनु भएको छ चुनाव प्रचार प्रसार अभियानका कार्यक्रमहरू कसरी अगाडि बढेका छन् काठमाडौँमा?
सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले मुलुकको समसामयिक समस्याहरूलाई उजागर गरेको छ। भ्रष्टाचार, बेरोजगार लगायतका जुन समस्याहरू छन् मुलुकभित्र त्यसलाई चाहिँ उठाएको छ र ती मुद्दाहरू लिएर हामी जनताका माझमा गएका छौँ। काठमाडौँ जिल्लाका 11वटा नगरपालिका, महानगरसहित 11वटा नगरपालिकाका साथीहरू ती मुद्दा लिएर हरेक नागरिकको घर दैलोमा जाने क्रम जारी छ र भोलिसम्म हाम्रा ती क्रमहरू जारी नै रहनेछन्। हेर्नुहोस्, काठमाडौँमा भन्नुपर्दाखेरि सबभन्दा ठुलो समस्या यो देशकै रोगको रूपमा रहेको समस्या भनेको भ्रष्टाचार हो, अनियमितता हो, आफन्तवाद र नातावाद हो। यी कुराहरूको अन्त्य गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सबल र सक्षम रूपका कदमहरू उठाएको छ। हामीले भनेका छौँ हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचारलाई शून्यमा झार्ने प्रमुख हाम्रो उद्देश्य हो। त्यो उद्देश्यलाई प्रमुखता दिँदै हाम्रा उम्मेदवारहरूलाई हामीले कसम खुवाएर भ्रष्टाचार गर्नु अर्थात् घुस खानु आमाको रगत खानु सरह हो भनेर हामीले यो मुद्दालाई अगाडि उठायौँ। तपाईँहरूलाई थाहा छ, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, मुलुक यो खतरनाक अवस्थामा पुग्नुको प्रमुख कारण भ्रष्टाचार हो र आफन्तवाद हो, नातावाद हो। यसलाई अन्त्य गर्न सकेनौँ भने हामीले मुलुक अगाडि बढाउन सक्दैनौँ। स्थानीय निकायमा पनि ती प्रवृत्तिहरू दोहोरिएका छन्, त्यही प्रवृत्ति हाबी भएको छ, त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ।
तर तपाईँहरूले जसरी भन्नुहुन्छ नि, काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ भ्रष्टाचार गरे, भ्रष्टाचार गरेर अथाह सम्पत्ति कमाएर राखेका छन्, यी काङ्ग्रेस कम्युनिस्टहरूसँग चाहिँ हामी लड्छौँ भनेर चुनावी अभियानमा होमिनु भएको छ। लड्न सजिलो छ? भ्रष्टाचारका रकमहरू खर्च गर्छन् यिनीहरूले चुनावमा भनेर तपाईँहरूले भनिरहनु भएको छ।
कुरा तपाईँले ठिक कुरा गर्नुभयो। हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छौँ, अहिले करोडौँ खर्च गरेर निर्वाचन लड्ने उम्मेदवारहरूले भोलि त्यो पैसा प्राप्ति गर्दछन्, फिर्ता गर्दछन् भन्ने कुरा त तपाईँ हामी सबैले बुझ्नुपर्दछ। कसैसँग पनि फ्याल्नको लागि पैसा हुँदैन, त्यो खालको आर्जन पनि हुँदैन। चुनावमा जे जसरी पैसा खर्च भइरहेको छ त्यो पैसा भोलि तपाईँ हामीबाटै शोषण हुने हो, नेपाली जनताबाटै शोषण हुने हो। त्यसकारण पहिलो कुरो त जसले पैसा दिन ल्याउँछ त्यो पैसाहरू हामी मतदाताहरूलाई नलिनुहोस् भन्दछौँ। त्यो पनि एक किसिमको भ्रष्टाचारै हो। अनियमित गरेको अन्न पनि खानु हुँदैन भन्ने हाम्रो शास्त्रले भनिरहेको छ। दूषित अन्न खायो भने पनि त्यसको दोष लाग्छ भनिरहेको छ। हामी त्यो संस्कारमा हुर्किएका मान्छेले त्यसरी ल्याएको पैसाहरू लिएर कुनै पनि किसिमका प्रलोभनहरूमा परेर, कुनै पनि किसिमका चाहिने प्रताडनाहरूमा परेर जनताले भोट दिनु हुँदैन, त्यसलाई प्रतिकार गर्नुपर्छ। परिस्थितिजन्य अवस्था आयो, कतै पैसा नै बाँडिएका कुराहरू आए भने जनताहरूले लिइदिएर चुपचाप बस्ने, जो आउँछ उसैलाई भोट हाल्ने भन्ने, जुन चाहिँ पार्टीहरू आउँछन् हामी तपाईँलाई नै हाल्ने भन्ने। तर अन्तिम दिन गएर मतदाता दाजुभाइ दिदीबहिनीहरूले छान्नुहोस्, इमान्दार मान्छे छान्नुहोस्। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँको यो चाहिँ च्यानल मार्फत एउटा पनि कुनै अन्य दलहरू छन् हामी भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु बराबर हो भनेर मठ मन्दिरहरूमा गएर पशुपतिनाथलाई भगवान्लाई साक्षी राखेर कसम खाएर उम्मेदवार दिने कुनै दलहरू छ अहिलेसम्म? त्यो त देखिया छैन। त्यो आँट छ भने उहाँहरूले पनि गरे हुन्छ। यो मुलुक बिग्रिएको, यो मुलुकको अवस्था यो अवस्थामा पुगेको चाहिँ मूल रूपमा भ्रष्टाचार हो। हेर्नुहोस्, अब भ्रष्टाचारको सूचीमा निकाल्दाखेरि पनि हामी निकै माथिल्लो तहमा पुगिसकेका छौँ, भ्रष्टाचार हुने मुलुकभित्र पर्दछौँ र हाम्रो आर्थिक अवस्था जर्जर बनेको छ। ब्याङ्कले लोन दिन, ऋण दिन सक्ने अवस्था छैन, डलर घटेर गएको छ, रोजगारीका अवसरहरू शून्य भएका छन्, निर्यात हुने वस्तुहरू हामीसँग छँदै छैनन्, सबै कुरा हामी आयात गर्छौँ। त्यो केले धानेका छौँ भने यहाँ भएका युवाहरूलाई विदेश पठाएर त्यसबाट आएको रेमिटेन्सले हामीले मुलुक धानेका छौँ। कतिन्जेल यो कुरा सहेर बस्ने? र हामीले ठुला दलहरू भनिने जुन दलहरू छन् उहाँहरूलाई धेरै समय दियौँ, नेपाली जनताले धेरै समय दिनुभयो, तर सुधार आउन सकेन। अब हामी सुधार गर्दछौँ, दृढताका साथ सुधार गर्न सकिन्छ, सुधार गर्दछौँ भनेर आएका छौँ। हेर्नुहोस्, हामीले कुनै नगरपालिका जित्यौँ भने 12 कक्षासम्म हामी निःशुल्क पढाउँछौँ, कृषि क्षेत्रमा अनुदान दिन्छौँ, हरेक वडामा हामी स्वास्थ्य चौकीको निर्माण गर्दछौँ, हरेक वृद्ध वृद्धालाई स्वास्थ्य परीक्षण गराउनको लागि हामी नर्स त्यो अनुसारको चाहिँ सुविधा घर घरमै पुर्याउँदछौँ, हरेक महिनामा एकपटक हामी चेक गराउँदछौँ। रोजगारीको अवसर सिर्जना गर्नको लागि हामीले तालिमहरू दिन्छौँ र उद्योग व्यवसाय खोल्नको लागि लगानी नगरपालिकाले नै लगानी गर्छ, निर्ब्याजी लोन दिन्छौँ, उनीहरूले ब्याज तिर्नु पर्दैन। कतिपय व्यवसायलाई हामी अनुदान पनि दिन्छौँ र अहिले लागिरहेको करमा हामीले नगरपालिका जित्यौँ भने 50% कर घटाउन सकिन्छ र त्यो कर घटाउँदाखेरि पनि अहिले भएका विकास निर्माणभन्दा बढी काम गर्न सकिन्छ र त्यो अवसर दिनुहोस् भनेर हामी काठमाडौँवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ।
जनताले तपाईँहरूको घोषणा पत्र प्रति प्रश्न गरेका छन्?
छैनन्। कहीँ कहीँ प्रश्न आएको छ, तपाईँहरूले आधी मिना गर्छु भन्नुभएको छ, यति ठुल्ठुला कुरा गर्नुभएको छ, गर्न सकिन्छ भनेर तपाईँले भने जस्तै केही केही ठाउँमा क्वेसनहरू उठेका छन्।
त्यो सम्भव छ त भनेर प्रश्न गरेको छ।
हामीले त्यो कुरा चाहिँ प्रुफ गरेर देखाइसकेका छौँ। झापाको कचनकवल गाउँ विकास समितिमा हामीले ट्याक्स कम गऱ्यौँ, अहिले पनि त्यहाँ 12 कक्षासम्म चाहिँ निःशुल्क पढाइरहेका छौँ, अन्य कामहरू पनि गरिरहेका छौँ। सुत्केरी भत्ता केटीहरूलाई मात्रै होइन, हामीले पशुहरू ब्याउँदाखेरि पनि 1000 रुपियाँको दाना पानी खुवाऊ भनेर सुत्केरी भत्ता त्यो पनि प्रदान गरिरहेका छौँ। दृढ इच्छा शक्ति भयो, इमान्दारीपूर्वक गरियो भने नेपाल बनाउन सकिन्छ। हेर्नुहोस्, तर यहाँ त नेपाल बनाउने कुरा रहेन। कुरा के रह्यो भने आफन्तलाई जिताउने कुरा रह्यो। प्रचण्डजीले अस्ति गएर पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो कि मेरो छोरीले यहाँ उसमा हारिन्, चितवनमा हारिन् भने मुलुक दुर्घटनामा पर्छ। हेर्नुहोस् कति गम्भीर कुरा, कति नातावाद कृपावादमा उहाँहरू तल्लीन हुनुहुन्छ।
त्यही विषयलाई लिएर त आज काङ्ग्रेसले स्पष्टीकरणै दियो पत्रकार सम्मेलन गरेर, त्यो उहाँले धम्क्याउनु भएको होइन जनतालाई भनेर।
होइन, उहाँले जे भने पनि मिडियामा आएको कुरा हेर्ने नै हो हामीले, हामी त उहाँको कार्यक्रममा थिएनौँ। जे कुरा आयो के सञ्चार माध्यमले गलत प्रचार गर्यो त? होइन नि। उहाँले जे बोल्नु भएको छ उहाँको भोइस आएको छ। अब सम्मान्य प्रधानमन्त्रीको श्रीमती माननीय आरजू देउवाले गएर यो नगरपालिकामा चाहिँ हामीले हार्यौँ भने बजेटै आउँदैन सरकारको। अनि एमालेका नेताहरू चाहिँ अहिले गाउँ गाउँमा भन्दै हुनुहुन्छ हामीले हार्यौँ भने त वृद्ध भत्तै आउँदैन। यो सबै कुराहरू उहाँहरूको व्यक्तिगत सम्पत्ति बाँडेको होइन। वृद्ध भत्ता कुनै पनि नगरपालिका गाउँपालिकामा जाने योजनाहरू राष्ट्रिय बजेटबाट जाने हुन्, राष्ट्र तपाईँ हामीले तिरेको करबाट जाने हो, कसैको व्यक्तिगत रूपमा दिएको होइन। त्यो कुरा आम दाजुभाइ तथा दिदीबहिनीले बुझ्नुपर्दछ र उहाँहरूले जे कुरा भन्नुभयो त्यो मुलुकको हितमा होइन, अहितमा हो, आफ्नोलाई आफन्तलाई जिताउने काममा हो। नेपाली काङ्ग्रेस वा अन्य दलका मान्छेहरूले पनि आफन्तवाद, नातावाद, कृपावादभन्दा माथि उठेर काम गर्न सक्नु भएन। कार्यकर्ताहरू बिचरा पिछडिएका छन्, इमान्दार कार्यकर्ताहरूले अवसर नपाएका हरेक दलका साथीहरूको गुनासोहरू छ। र किन त्यो भयो त भन्दा उहाँहरूले निष्पक्ष, इमान्दार र दुःख गर्ने कार्यकर्ताहरूको मूल्याङ्कन भएन, राम्रा काम गर्ने कार्यकर्ताहरूको मूल्याङ्कन भएन। त्यसकारण म नेपाली काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरूलाई पनि के आग्रह गर्दछु भने तपाईँ हामीले दण्ड दिने भनेको नेताहरूलाई चुनावमै हो।
अब अलिकति काठमाडौँ महानगरपालिकाको कुराकानी गरौँ न। काठमाडौँ महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कलाकार मदन दास श्रेष्ठ मेयर उम्मेदवारको रूपमा हुनुहुन्छ। यस्तै प्रत्याशीको रूपमा चाहिँ केशव स्थापित एमालेबाट, गठबन्धनबाट सिर्जना सिंह र यतिखेर स्वतन्त्र उम्मेदवार बालेन शाहको पनि एक किसिमको क्रेज देखिएको छ। ठ्याक्कै कस्तो छ राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ महानगरको अवस्था?
राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ महानगरपालिकामा पनि हामीले सबै वडामा उम्मेदवारी दिएका छौँ। उम्मेदवारीहरू प्रतिस्पर्धामा हुनुहुन्छ र मलाई अहिले लाग्दछ महानगरमा हामी प्रतिस्पर्धामा छौँ, कोही उम्मेदवारभन्दा पनि हामी कम छैनौँ। किन हामीले चाहिँ उहाँलाई
काठमाडौँ महानगरमा राप्रपाको प्रतिस्पर्धी को?
होइन, त्यहाँ दुईवटा दलहरूसँग हाम्रो प्रतिस्पर्धा छ। हेर्नुहोस्, कहिले को फर्स्ट हुने कहिले को फर्स्ट हुने त्यो खालको माहौल देखिएको छ। जो दुईवटा ठुला दल भन्नुभएको छ उहाँहरूसँग हाम्रो प्रतिस्पर्धै छ। अब थोरैले हामीले आङ्कलन गर्दाखेरि थोरै भोटको मात्रै तलमाथि छ। किन भन्नुहुन्छ भने मदनदास श्रेष्ठ स्वच्छ छवि भएको मान्छे, उहाँ कला क्षेत्रमा विशिष्ट कलाकार, वरिष्ठ मान्छे, सामाजिक क्षेत्रमा लागेको मान्छे, उहाँलाई हामीले किन छान्यौँ भने उहाँलाई लिएर आउँदाखेरि महानगरलाई एउटा गति दिन सकिन्छ भनेर छान्यौँ र उहाँबाट अनियमितता, भ्रष्टाचार लगायतका कुरा हुँदैन भनेर छान्यौँ। पार्टीले बहुत हिसाब किताब गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अरू उम्मेदवारहरू नभएर उहाँलाई उम्मेदवारी बनाइएको होइन। उहाँबाट महानगरपालिकालाई हाँक्न सकिने एउटा क्षमता छ। उहाँ साङ्गठनिक रूपमा पनि उहाँले विभिन्न सामाजिक क्षेत्रमा काम गरिसक्नु भएको छ, नेतृत्व गरिसक्नु भएको छ। त्यो नेतृत्वलाई चाहिँ हामीले सबल रूपमा सफल गरेको कारणले उहाँलाई छान्यौँ र उहाँलाई हामीले छानेपछि महानगरपालिकाभित्र पनि हामीले भनेका छौँ, महानगरपालिकाभित्र हामीले महानगरपालिकामा जित्यौँ भने 6 महिनाभित्र बाटोमा फोहोर देखिने छैन, 6 महिनाभित्र फोहोर देखिने छैन, त्यसको व्यवस्थापन हामी गर्छौँ।
कसरी गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, गर्न सकिन्छ, त्यो योजनाबद्ध तरिकाले गयो भने गर्न सकिन्छ।
फोहोर व्यवस्थापनमा चाहिँ के भएको छ भने मोहरको खेल भएको छ। त्यसलाई मोहरको खेल नगरेर निष्पक्ष रूपमा त्यसलाई चाहिँ अगाडि बढाइयो, त्यो कार्ययोजनालाई अगाडि बढाइयो भने त्यसको कार्ययोजना छ हामीसँग। त्यसलाई छुट्टै व्यवस्थापन कार्यालय राख्ने, त्यसको छुट्टै व्यवस्थापन गर्ने, नगरपालिकाभन्दा अलग एउटा समिति बनाएर राख्ने, यी आदि कुराहरूको हामीले कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजनालाई हामीले कार्यान्वयन गर्न पायौँ भने फोहोरको व्यवस्थापन हटाउन सकिन्छ महानगरपालिकाभित्र। महानगरपालिकाभित्र अहिले जुन जाम छ नि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ रोजगारीका अवसरहरू उपलब्ध गराउन सकिन्छ। महानगरपालिकामा त खर्बौँ अरबौँ अरबौँ रुपियाँ छ नि। हाम्रा महानगरभित्र भएका बेरोजगार युवा साथीहरूलाई, युवती साथीहरूलाई महानगरपालिकाभित्रै हामी रोजगारी सिर्जना गर्न सक्छौँ। त्यो बेरोजगार बनाएर हामीले 2 वर्षदेखि 5 वर्ष चलाउन पायौँ भने महानगरपालिकाको मान्छेले विदेश जानुपर्छ भनेर भन्न नपर्ने अवस्था सिर्जना गर्न सकिन्छ। तर काम गर्ने दृढ इच्छा शक्ति त चाहियो नि। इच्छा शक्ति भएन भने हिजो जसरी चलेको थियो आज पनि म त्यसै गरी चलाउँछु भन्ने प्रवृत्तिले बिग्रेको हो। त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। नयाँ सोचका साथ आँटेर गर्नुपर्छ। म यसरी गर्दछु, यसलाई अगाडि बढाउन सक्दछु भनेर गऱ्यो भने गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। हामीले त्यहाँ धेरै कार्ययोजनाहरू बनाएका छौँ, विज्ञहरूको समूह बनाउँदछौँ, त्यो विज्ञहरूको सल्लाह अनुसार हामी गर्छौँ। हेर्नुहोस्, यो हामीले सल्लाहकार राख्ने भनेको विज्ञभन्दा बाहेकको, सम्बन्धित विषयको विज्ञभन्दा बाहेकको तलब भत्ता खुवाउने सल्लाहकार राख्दैनौँ। त्यस कारणले गर्दा हामी त्यसलाई पनि गर्न सकिन्छ भन्ने हाम्रो अठोट छ र त्यही अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ। र अहिले वर्तमान अवस्थामा नेतृत्व सबल र नयाँ ल्याउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन नेतृत्वको परिवर्तन गरेको छ, त्यो नेतृत्व परिवर्तनले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि नेपाली आम जनसमुदायको उत्साहजनक लहरको प्रवेश पनि चलेको छ।
अन्य नगरपालिकाहरूमा चाहिँ कस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टी कतिको बलियो छ काठमाडौँ जिल्लामा?
काठमाडौँ जिल्लामा हामी धेरै नगरपालिकामा प्रतिस्पर्धामा छौँ, हेर्नुहोस् होइन। र अहिले एक थरी भोट चाहिँ नि चुपचाप हलोमा छाप भन्ने अवस्थामा छ। अहिले तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि यहीँ घुमिरहनु भएको छ, सञ्चार माध्यम हेरिरहनु भएको छ, त्यो अभियान चलिरहेको छ, चुपचाप हलोमा छाप।
त्यो अभियान चलिरहेको छ अहिले,
किनभने मान्छेहरूले धेरै कुरा भोगिसके नि, धेरै कुरा भोगिसके। अब नेताहरूलाई जति भन्दा पनि भएन, जति भन्दा पनि नभएपछि के गर्ने भन्दा एकपटक ठुला दलहरूको घमण्डलाई तोड्ने मानसिकतामा नेपाली जनता रहेको र उपत्यकावासी जनता रहेको भन्ने मलाई आभास भइरहेछ। त्यो खालको लहर कुनै पक्षमा पनि देखिएको छैन। ठुला दलहरूको पक्षमा पनि हामी ठुला दल हौँ भनेर उहाँहरूले अहिले सांसदमा भएको हिसाबले भनिरहनु भएको छ। भोलि जनताले मत दिइसकेपछि को ठुलो र को सानो भन्ने कुरा छुट्टिएला। तर जनता अहिले अत्यन्त चनाखो भएर सतर्कताका साथ हेरिरहनु भएको मलाई लाग्दछ। त्यसकारण हामी सबै ठाउँमा उछौँ भने हामी शङ्खरापुर नगरपालिका त लगभग हामी विजयको अगाडि गइसकेका छौँ।
घोषणा हुन मात्रै बाँकी।
त्यहाँ घोषणा हुन मात्रै बाँकी। शङ्खरापुर नगरपालिकामा त हामी अहिले घोषणा गर्न मात्रै बाँकी छौँ। अब त्यसलाई हामीले व्यवस्थित रूपमा अगाडि लैजानु पर्दछ र हरेक नगरपालिकामा हाम्रो प्रतिस्पर्धा छ। हामी धेरै वडाहरूमा जित्दछौँ। हाम्रो लक्ष्य नै यसपटक कम्तीमा पनि 40% जित्ने हो।
यो माहौल छ नि अहिले जुन जसरी तपाईँहरूले दाबी गरेर हामी यो जित्छौँ, यो नगरपालिका जित्छौँ, अन्य नगरपालिकामा नि यतिको राम्रो हाम्रो हामी बलियो अवस्था छौँ, अरू ठुला दल भनिएकाहरूलाई चाहिँ टक्कर दिन्छौँ भन्ने जुन अवस्था चाहिँ यो नेतृत्व परिवर्तन जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन नेतृत्वको रूपमा अगाडि आउनुभयो त्यसपछि मात्रै सम्भव भएको हो।
एक नम्बर कुरो त नेतृत्व परिवर्तनपछि एक किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति नेपाली जनताको आस्था र विश्वास बढ्दै गयो र उहाँले आफू सांसद जित्ने बित्तिकै उहाँले शपथ गर्दाखेरि जुन कसम खानुभएको थियो ती लगायतका कुराहरूले र उहाँको चाहिँ यी कारणहरूले हामीप्रति आकर्षण बढ्दै गयो। त्यो एक नम्बर कुरा हो भने दोस्रो कुरा के भने अन्य दलहरूले गर्न नसकेको, मुलुकलाई निकास दिन नसकेको, यी आदि कारणले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनसमुदायको आकर्षण बढेको छ। त्यो आकर्षणलाई हामीले आङ्कलन गरेर राष्ट्रिय
यसभन्दा अगाडि यो माहौल थियो, यस्तो किसिमको माहौल थियो,
एकपटक 70को चुनावमा एक किसिमको माहौल तयार भएको थियो, तर त्यसलाई हामीले जोगाउन सकेनौँ, जोगाउन नसकेकै हो। 70 पछि हामी तल खस्यौँ। अहिले जुन माहौल तयार भएको छ त्यसलाई विश्वास दिलाउन चाहन्छौँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी तपाईँहरूलाई मतलब धोका दिने काम, तपाईँहरूको विश्वासमा कुठाराघात गर्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन।
त्यसतर्फ नेतृत्व सचेत छ।
सचेत छ, नेतृत्व सचेत छ।
कहीँ कतै नेतृत्वले त्यस्ता कमी कमजोरीहरू गर्दैन र यो विश्वासलाई अगाडि बढाएर मुलुकलाई परिवर्तन गर्नुपर्छ र यो परिवर्तन पनि छिट्टै गर्न सकिन्छ, दृढताका साथ अगाडि बढ्यो भन्ने लाग्दछ हामीलाई।
काठमाडौँमा तालमेलको कुरा बाहिर आइरहेको छ नि यदा कदा राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यो सत्य हो?
होइन, काठमाडौँ जिल्लाभित्र कोही कसैसँग तालमेल हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैसँग अहिले प्रतिस्पर्धी रूपमा सबैसँग चुनावमा हामी चाहिँ प्रतिस्पर्धा गर्छौँ, कहीँ पनि तालमेलको कुरा छैन र तालमेल गर्दैनौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूमाथि यतिखेर धम्की आक्रमणका घटनाहरू बाहिर आइरहेका छन्। आज धनुषामा पनि र रुकुममा पनि आक्रमणका घटनाहरू आए। यसभन्दा अगाडि कावासेतीमा एउटा कार्यालय नै जलाइयो, त्यहाँ पनि धम्कीपूर्ण भाषामा चाहिँ चेतावनी दिएको। यस्तै काठमाडौँकै यही गोकर्णेश्वर नगरपालिकामा पनि उम्मेदवार, वडा अध्यक्षका उम्मेदवारलाई चाहिँ धम्की दिएको लगायतका कुराहरू, यी धम्कीपूर्ण शैलीमा जुन अन्य दलहरू प्रस्तुत हुनुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो उहाँहरूको हारको मनस्थिति हो। हेर्नुहोस्, सामान्य मान्छेले आफू हार्छु भन्ने लागेपछि त्यो धम्की दिने, आगजनी गर्ने, एउटा गाडी पनि जलाइएको, तोडफोड भएको छ, जलाइएको छ, अफिसमा मोरङमा जलाइएको छ, अफिसमा चाहिँ उ गरेको छ।
मोरङमा,
र गोकर्णमा मात्रै होइन, काठमाडौँमा अन्य वडाहरूमा पनि, काठमाडौँ जिल्लाका नगरपालिकाका अरू अन्य वडाहरूमा पनि त्यस्ता खालका धम्कीपूर्ण भाषणहरू, मतलब अभिव्यक्तिहरू र फोन गरेर धम्की दिने कुराहरू भएका छन्। त्यसलाई हामी चाहिँ घोर भर्त्सना गर्दछौँ। हाम्रा केही साथीहरू घाउचोट पनि भएको छ, अज्ञात समूहबाट घाइते पनि भएको छन् काठमाडौँमै, यो हाम्रो चाहिँ नि कीर्तिपुरमा, कीर्तिपुर नगरपालिकामा हामी घोर भर्त्सना गर्छौँ त्यस्तो कार्यको।
काठमाडौँमै।
र प्रजातन्त्रमा केमा विश्वास गर्नुपर्दछ भने प्रतिस्पर्धामा विश्वास गर्नुपर्दछ। जनताले हालेको भोट, जनताले दिने मतलाई हामीले स्वीकार गर्नुपर्दछ। धम्कीपूर्ण भाषा प्रयोग गरेर कसैलाई धम्क्याएर तर्साएर हामीले जित्छौँ भन्ने यो चाहिँ नि एउटा तानाशाह शैली, मतलब दादागिरी शैलीमा जुन जो जो जान खोज्नु भएको छ उहाँहरूलाई म आग्रह के गर्न चाहन्छु भने यस्ता भाषाहरू प्रयोग नगरौँ, यस्ता धम्की दिने कार्यहरू नगरौँ। अवाञ्छित गतिविधिले कसैलाई पनि अगाडि लाँदैन भन्ने मेरो आग्रह छ। सबैलाई त्यही आग्रह गर्न चाहन्छु।
हुन्छ, अन्तिममा छौँ हामी कुराकानीको। देशैभरि जुन किसिमको माहौल छ, लहर आमसभाहरूमा पनि देखियो, अहिले चुनाव केन्द्रित अभियानमा पनि त्यो लहर कायमै रहेको अवस्था छ। के छ तपाईँको प्रारम्भिक अनुमानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो नतिजा हासिल गर्ला स्थानीय निकायको निर्वाचनमा?
मैले स्थानीय निकायको निर्वाचनमा अहिले देखिएको लहरले करिब करिब हामी 1/3 छौँ भन्ने लाग्छ। 33% भन्दा बढी विजय हासिल गर्छौँ भन्ने हामीलाई लाग्दछ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारी पनि विगतमा भन्दा बहुत स्थानमा उम्मेदवारी दिएको छ। म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले पनि के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्, तपाईँहरूले सोचेको भन्दा बढी काम गरेर देखाउन सकिन्छ। त्यो इमान्दारिता राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्छ। कहीँ कतै बेइमानी भयो भने हामी उनीहरूलाई तत्काल राजीनामै गराइसकेका छौँ, हामीले उहाँलाई पार्टीबाटै हटाइदिन्छौँ, पदबाटै मुक्त गराइदिन्छौँ। जसले बेइमानी गर्छ, जसले अनियमितता गर्छ, त्यो आँट र हिम्मत अरू दलहरूले गर्न सकेनन्, राप्रपाले गर्यो सानै भए पनि। त्यसकारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मैले हिजो कसलाई भोट दिएका थिएँ, अर्को चिन्हमा हालेका थिएँ भनेर नसोचिकन उहाँहरूलाई हुन्छ हुन्छ भन्ने, मैले अहिले पनि भने चुपचाप हलोमा छाप, त्यो वातावरण सिर्जना गर्दिन म सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्रतापूर्वक आग्रह गर्दछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक विश्वास गरेर हेर्नुहोस्, हामी तपाईँहरूको विश्वासमा आँच आउन दिने छैनौँ, कुठाराघात गर्ने छैनौँ, तपाईँहरूको विश्वासलाई बोकेर अगाडि बढ्छौँ भन्ने आग्रह गर्न चाहन्छु। नमस्कार, धन्यवाद।